कतिपय जनावरहरूको सुँघ्ने शक्ति मान्छेको भन्दा कैयौँ गुणा बढी हुन्छ। त्यस्तोमा कुकुर पनि पर्छ। कुकुरमा भएको यही क्षमताका कारण मान्छेहरूले यसलाई विस्फोटक पदार्थ, लागु औषध र अन्य अवैध वस्तुहरू पत्ता लगाउन प्रयोग गर्छन्। क्यान्सर जस्ता रोगहरू पत्ता लगाउन पनि कुकुरलाई प्रयोग गर्न सकिन्छ भन्ने कुरा वैज्ञानिकहरूले पत्ता लगाएका छन्। यही आधारमा अहिले यो विषयमाथि विभिन्न अनुसन्धानहरू भइरहेका छन्। यसबारे सन् 2023मा ताइवानका वैज्ञानिकहरूले यसबारे अनुसन्धान गरेका थिए, जसमा कुकुरले फोक्सोमा भएको क्यान्सर पत्ता लगाउन निकै ठुलो सहयोग गरेको थियो। नेसनल लाइब्रेरी अफ मेडिसिन जर्नलमा अनुसन्धानको रिपोर्टमा उल्लेख गरिएअनुसार 6वटा कुकुरलाई 3 चरणमा तालिम दिएर क्यान्सर भएका बिरामीको पहिचान गर्न सक्छ कि सक्दैन भन्ने अध्ययन गरिएको थियो। काओसुङ चाङगुङ अस्पतालमा उपचारका लागि आएका 53 जना फोक्सो क्यान्सरका बिरामी र 20 जना स्वस्थ व्यक्तिलाई अध्ययनमा समावेश गरिएको थियो। क्यान्सर भएका व्यक्ति र स्वस्थ व्यक्तिको श्वास र पिसाबको नमुना लिएर तालिम प्राप्त कुकुरलाई सुँघाएर अध्ययन गरिएको थियो। यसमा कुकुरले क्यान्सर भएका बिरामी पहिचान गर्ने दर करिब 84% रहेको अध्ययनकर्ताको दावी छ। कुकुरले कसरी पत्ता लगाउँछ त क्यान्सर? सामान्य भाषामा भन्दा कुकुरले क्यान्सरको गन्ध पत्ता लगाएर रोगबारे जानकारी दिने गर्छ। यसमा कुकुरको सुँघ्ने क्षमताको विशेष भूमिका छ। क्यान्सर जस्ता रोग लाग्दा मान्छेको शरीरबाट विशेष गन्ध निस्कने गर्छ। क्यान्सर भएका कोषहरू वा क्यान्सरबाट प्रभावित स्वस्थ कोषहरूले यी गन्धहरू उत्पादन गर्छन्। चिकित्सा विज्ञानमा यस्तो गन्धलाई भोलाटाइल अर्गानिक कम्पाउन्ड अथवा VOC भनिने गरिएको छ। कुकुरहरूले मान्छेको छाला, सास, पिसाब, दिशा वा पसिना सुँघेर त्यस्तो गन्धहरू पत्ता लगाउने गर्छन् र मालिकलाई जानकारी दिने गर्छन्। यसरी रोग पत्ता लगाउन भने तालिम प्राप्त कुकुरहरू हुनुपर्छ। उनीहरूलाई मेडिकल डिटेक्सन डग पनि भन्ने गरिएको छ। यस्ता कुकुरहरूले धेरै कम मात्रामा भएका पदार्थ छाला, श्वास, पिसाब, दिशा वा पसिना आदिहरू पनि पत्ता लगाउन सक्छन्। क्यान्सर काउन्सिल नामक संस्थाले आफ्नो वेबसाइटमा उल्लेख गरे अनुसार कुकुरले धेरै प्रकारका क्यान्सरहरू पत्ता लगाउन सक्ने सामर्थ्य राख्छन्। मेलानोमा अर्थात् छालाको क्यान्सर, कोलोरेक्टल क्यान्सर, फोक्सोको क्यान्सर, डिम्बाशयको क्यान्सर, प्रोस्टेट क्यान्सर, स्तन क्यान्सर आदि पत्ता लगाउने दावी गरिएको छ। केही घटना भने तालिम प्राप्त नगरेको कुकुरले पनि यस्तो क्षमता देखाएका छन्। मेडिकल न्युज टुडेका अनुसार 75 वर्षीय वृद्धको कान पछाडिको घाउमा कुकुरले बारम्बार चाट्न थालेपछि उनी डाक्टर कहाँ गएका थिए। डाक्टरले परीक्षण गर्दा उनलाई घातक छालाको क्यान्सर रहेको पुष्टि भयो। यो घटनामा संलग्न कुकुरलाई क्यान्सर पत्ता लगाउन तालिम दिइएको थिएन, तर क्यान्सर पत्ता लगाउने धेरैजसो अनुसन्धानहरूमा कुकुरलाई विशेष क्यान्सर पत्ता लगाउन तालिम दिइन्छ। केबाट कुन क्यान्सर पत्ता लाग्छ त? प्राय मानिसको दिशा र सासबाट कुकुरहरूले कोलोरेक्टल क्यान्सर पत्ता लगाउन सक्छन्। त्यस्तै मानिसको सासबाट फोक्सोको क्यान्सर पत्ता लगाउन सक्छन्। यसैगरी रगत वा पिसाबबाट डिम्बाशय क्यान्सर र प्रोस्टेट क्यान्सर थाहा पाउन सक्छन्। अर्को अध्ययनमा तिनै कुकुरहरूले पिसाबका नमुनाबाट पनि फोक्सो क्यान्सर छुट्याउन 76% सम्म सफल भएका थिए। सन् 2001मा गरिएको एक अनुसन्धानमा 200 व्यक्तिको पिसाब परीक्षण गरिएको थियो, जहाँ तालिम प्राप्त कुकुरले स्तन क्यान्सर भएका 40 जना 100% थाहा पाएका थिए। यद्यपि हाल भएका अनुसन्धानहरूको मात्रा अत्यन्त सानो छ। भविष्यमा ठूलो जनसङ्ख्यामाथि अनुसन्धान गरेर यो कुरालाई थप वैज्ञानिक बनाउन सकिन्छ, किनकि कुकुरहरूबाट क्यान्सर पत्ता लगाउने तरिका सरल हुन्छ, त्यति धेरै असर पनि देखिँदैन। तर क्लिनिकल अभ्यासमा गर्न यो विधिमाथि थप अनुसन्धान आवश्यक पर्छ।